2072 साल वैशाख 12 गते गोर्खा केन्द्रबिन्दु भएर गएको शक्तिशाली भूकम्पको धक्काले नेपालका 14 जिल्लाका लाखौं घर ध्वस्त भए। ती घरमा परेका 9000 जति मानिसको ज्यान गयो भने हजारौं मानिसको गम्भीर अवस्थामा उद्धार हुन सक्यो। दैलेखका रमेश खत्री, रामेछापका सञ्जमान तामाङ तथा सिन्धुपाल्चोककी पार्वती खत्री भूकम्पमा परेर उद्धार भएका ती हजारौं मध्येका हुन्।
यति टोली कुद्नु भएको कुन भैँचालो आयो, आमा त्यो भने यति डक्नु भएको उता आँगन त्यसमा प्ल्याङ्ग पछाडि घोपे पऱ्यो, यो खुट्टाहरू पनि त्यहाँबाट त्यति आएको थियो। म भाइनु भएको घरले भेटाइहाल्यो।
अस्पतालहरू भूकम्पका घाइतेले खचाखच भए। बेड मात्र होइन, भुइँ, लबी, आँगन र सडक पनि खाली रहेनन्। गोङ्गबुको लजमा काम गर्ने रमेश खत्रीको केही घण्टापछि उद्धार हुन सक्यो। अस्पतालमा 3 दिनपछि होस आउँदा उनका दुवै खुट्टा थिएनन्। खुट्टा गुमाउनु पर्दा उनी हताश भए। पार्वती खत्री जस्तै काठमाडौँ बाहिरबाट उपचारको लागि ल्याइएका कैयौँ घाइतेका अस्पतालहरूमा कुरुवा पनि थिएन। अस्पतालमा घाइतेको भिड हुँदा शरीरका हड्डीहरू भाँचिएर हल नचल भएका घाइतेले पनि उचित रेखदेख स्याहार पाउने स्थिति थिएन। उनीहरूको लागि कहाली लाग्दो अवस्था थियो। हेरचाह स्याहार कसले गरिदिने? थप उपचार गर्न कहाँ बस्ने? उचित रेखदेख र थप उपचार नपाएर ज्यानको जोखिम हुने अवस्थामा एक हुल युवा जुर्मुरा। नेडेप संस्थाका संस्थापक सम्राट सिंह बस्नेत, श्याम गुरुङ र रितेन राई लगायतको युवा समूहले भूकम्पका घाइतेको रेखदेख गर्ने जिम्मा लिन अघि सर्यो। अलपत्र परेका घाइतेलाई उनीहरूले आफ्नो अफिस कोठा खाली गरेर राख्ने ठाउँ बनाए। 24 घण्टा नर्सको सेवा, डाक्टर, आवश्यक औषधि र कुरुवा सहितलाई खाने बस्ने निशुल्क व्यवस्था गरे।
धेरै धेरै घाइतेहरूको स्थिति कस्तो थियो भन्दाखेरि हस्पिटलभित्र बस्न नसक्ने, हस्पिटलले राख्न नसक्ने, उनीहरूलाई डिस्चार्ज गर्नुपर्ने, त्यस्तो सिचुएसनमा चाहिँ बिरामीहरू कहाँ जाने, अलपत्र अवस्थामा धेरैलाई भेटियो। पहिलो दिनै त्यो अवस्थाको बिरामीहरू धेरै नै हस्पिटलको बाहिर कुरेर बसिरहेका थिए। अब जब दोस्रो दिनदेखि त धेरै ठुल्ठुलो केसेसहरू पनि बाहिर जस्तो सिन्धुपाल्चोक यिनीहरूबाट चाहिँ आएर चाहिँ हस्पिटलको बाहिर अलपत्र अवस्थामा बसिरहेको, होइन, अब परिवारसँग लिङ्क नभएको, हामीले भैँचालो पीडितहरूलाई त्यो अवस्थामा हस्पिटल बाहिर चाहिँ दुःखको अवस्थामा देखेर चाहिँ हामीले सुरु गरेको। भुइँबाट सुरु गऱ्यौँ, बिस्तारै बिस्तारै त्यसलाई डेभलप गर्दै लिएर गयौँ। हामीसँग धेरै चाहिँ आफूसँग केही पनि थिएन, हामीले भुइँबाटै मात्र सुरु गरेको।
शरीरका हाड टुटफुट भएर ती हाड जोड्न शल्यक्रिया गर्न पर्ने काठमाडौँ बाहिर घर भएका तथा आर्थिक अवस्था पनि कमजोर भएका पार्वती खत्री, रमेश खत्री, सञ्जमान तामाङ जस्तै सयौं घाइतेले सहयोग नपाइकन शल्यक्रिया र त्यसपछिको उपचारको लागि काठमाडौँमा कुर्न सक्ने अवस्था हुँदैनथ्यो। त्यो सङ्कटबाट नेडेफले जोगायो।
सानो हाम्रो एक तला घर थियो, पछाडिपट्टि 4-5 तला घर थियो। त्यो घर आएर लागेछ जस, अनि कोठाभित्रै थियो, लाग्दाखेरि चाहिँ पुरेछ पुरै। अनि उतापट्टिको दाइहरूले हतपत खोदालेर निकालेर अनि त्यही बाफलकै हस्पिटलमा लानुभयो। अनि त्यहाँको डक्टर चाहिँ सक्दिनँ, टिचिङ लानु भन्नुभएछ। अनि बुवाहरूले टिचिङ लिएर आउने आइसकेपछि चाहिँ अनि 12 गते नै अनि अपरेसन भयो पेटको। अनि जस यो आन्द्रा छिन्या रहेछ, अनि आन्द्रा काटेर अनि यहाँबाट जसको दिशा निकालेको थियो कोलोस्टोमी ब्याग, अनि वैशाख जेठ असारतिर खुट्टा पनि यो दुइटै भाँचेको पुरै 3-4 ठाउँ। अनि असारमा डिस्चार्ज गरिदिनु भयो। अनि डिस्चार्ज गरेर यहाँ आयो। यहाँ अहिलेसम्म हस्पिटल डिस्चार्ज गर्दाखेरि म चल्नै सक्दैन थियो, जस्ट अब बेडमै सुतेर आयो।
नेडेफ 2013तिर चाहिँ गठन भएको हो। नेडेफको मेन मोटिभ भनेको चाहिँ मेडिकल डिभाइस रिसाइक्लिङ गर्ने, जस्तो नेपालमा बिग्रेर बसेको उपकरणहरू, घरमा युज भएको उपकरणहरू बिग्रेर बसेकोहरूलाई चाहिँ लिएर आएर मेन्टेनेन्स गरेर त्यसलाई चाहिँ फेरि गरिब दुखीहरूमा बाँड्ने चाहिँ यो संस्थाको उद्देश्य थियो र त्यही उद्देश्यअनुसार काम गर्दै गइरहेका थियौँ। भूकम्प पश्चात चाहिँ अब धेरै गरिब यसै त गरिबीमाथि झन् धेरै गरिब के अरे घाइते अवस्था सिर्जना भएको हुनाले चाहिँ हामीले डाइरेक्टली त्यो उपकरणहरू चाहिँ त्यस्ता भूकम्प पीडितहरूलाई युज गर्ने भनेर चाहिँ प्लान गरेर सुरु गरेको।
यहाँ उपलब्ध 24 घण्टा नर्सको सेवाले घाइतेको रेखदेख, ड्रेसिङ, औषधिका समय तालिका मिलाउन सहज भएको छ।
अलिअलि घटाएको छ है पहिलाभन्दा। फिमर फ्र्याक्चर, यताको फ्र्याक्चर हो कि उहाँको। आज फलोअपमा चाहिँ उहाँलाई चाहिँ हामीले टिचिङ लान्छौँ अनि टिचिङमा रेगुलर फलोअप भनौँ न, डक्टरले भनेअनुसारको फलोअप गराइरहेको छौँ।
अस्पतालमा उपचार चलिरहँदा सम्बन्धित डाक्टरसँग पटक पटक जचाउन लैजाने तथा डाक्टरको सल्लाह बमोजिम उपचारको जिम्मा यो संस्थाले लिँदै आएको छ। घाउ निको हुँदै गएका तर लामो समय बिछ्यौना परेर हिँडडुलमा समस्या भएका व्यक्तिको लागि यहाँ व्यवस्था गरिएको फिजियोथेरापीले पार्वती खत्री जस्तै धेरैलाई उठेर हिँड्न सक्ने बनाएको छ। अकुपङ्क्चर र अकुप्रेसर जस्ता प्राकृतिक चिकित्सा पद्धतिले पनि बिरामीलाई छिटो तन्दुरुस्त हुन मद्दत पुग्ने गरेको छ।
जस यहाँ नआएको भए त हिँड्न पनि सकिँदैन थियो। जस डेली फिजियो हुन्छ है, अब सबै ड्रेसिङहरू हुन्छ, घाउहरू सफा हुन्छ, पुरै यो पछाडि सबै घाउ थियो, यहाँ आएर विश्व भएको यो पनि सबै घाउ थियो है, घाउ नै घाउ। अब यहाँ आएको भए त नआएको भए त अब हिँड्नु पनि नसक्ने जे होस्, अब अहिले त यत्तिकै हिँड्न सक्छ, खुसी लाग्छ यतिमा।
हामीले अहिलेसम्म चाहिँ 300 जनालाई चाहिँ 300 भन्दा बढीलाई चाहिँ ठिकठाक गरेर सबैलाई आफ्नो खुट्टामा हिँडाएर चाहिँ घर पठाउन चाहिँ हामी सक्षम भयौँ।
यो हरेक यो जुन यहाँ ब्याग राखेको थियो नि कोलेस्ट्रोल ब्याग, हरेक 3 दिनमा फेर्नु पर्थ्यो एउटाको। अब त्यस्तै सुरु सुरुमा त 3800 ल्याएको थियो एउटाको। घर गयो भने त हामीले त सक्दैन नि त, हामी त्यस्तो अब त्यति धेरै खर्च गर्न सकिँदैन। यहाँ नभएको भए त के हुनु नि, अब सोच्नै सकिँदैन कुन हालतमा हुन्थ्यो, कुन स्थितिमा हुन्थ्यो। अब आफूसँग खर्च हुँदैन, दाइहरूले त्यत्रो अब हरेक दिन ब्याग फेर्नुपर्छ, ड्रेसिङ गर्नुपर्छ डेली, अब त्यस्तो।
उपचारमा लामो समय लाग्ने सयौं बिरामीको लागि यो संस्था सहारा बनेको छ।
अहिले पनि भूकम्प पीडितहरू चाहिँ धेरै नै हुनुहुन्छ, जो चाहिँ नि सेकेन्ड सर्जरीको लागि काठमाडौँ आउने कार्यक्रम जारी नै छ। उहाँहरूलाई अब दोस्रो सर्जरी कतिजना चाहिँ अपाङ्ग भएर घरमै बेडमा बसिरहनु भएको छ, उहाँहरू काठमाडौँ आएर ट्रिटमेन्ट गर्नुपर्ने अवस्था अझै पनि छ। सो हामी जबसम्म घाइतेहरूको अवस्था सुधार आउँदैन तबसम्म हामी यो संस्थालाई कन्टिन्यू गरि नै रहन्छौँ।
भुइँचालोदेखि यस्तो भएको, भुइँचालोले गएर प्रभाव पारेर नानी।
रमेश खत्री जस्तै भूकम्पमा परेर हातखुट्टा गुमाउनु परेका व्यक्तिका लागि अपाङ्ग सहायता कोषसँग समन्वय गरेर कृत्रिम हातखुट्टा राख्ने र उनीहरूलाई आफ्नै खुट्टामा उभिन सक्ने बनाउन यो संस्था प्रयासरत छ।
भुइँचालो पीडित मात्र होइन कि अरू जुनसुकै बिरामीहरू पनि काठमाडौँ आएर उपचार गर्नुपर्ने, काठमाडौँ बाहिरका जो गरिब दुखीहरू छन्, जो चाहिँ काठमाडौँ आएर बस्न सक्दैनन् र उनीहरूलाई कन्टिन्युस मेडिकल सपोर्ट चाहिन्छ, त्यस्तो बिरामीहरूलाई चाहिँ हामी अब आगामी दिनहरूमा चाहिँ उहाँहरूलाई चाहिँ राख्ने व्यवस्था गरेर पर्मानेन्ट मेडिकल रिह्याब सेल्टर बनाउने चाहिँ प्लान गर्दैछौँ।
रमेश खत्री जस्तै सयौं घाइते यो संस्थाबाट पाएको सेवाले अब आफ्नो भविष्यको बाटो हिँड्न सक्ने भएका छन्।